प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिनुभएको आज एक महिना पुग्यो होइन, एक महिनाभरिमा उहाँले काम गर्ने योजना बनाउँदै गरेको, उहाँले गर्दै गरेको काममा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब एउटा कुरा के छ भने बालेन शाहले को सरकारले 100 बुँदे जुन अवधारणा निकालेको छ त्यसमा उनले राजसपाको मात्रै भनेर चाहिँ निकालेको छैन, अन्य अन्य पार्टीहरूको पनि कुन कुन पार्टीको भने राष्ट्रिय पार्टीहरूको सबैको अवधारणालाई एउटा एकमुष्ट रूपमा गरेको छ र उनले यो आफ्नो जुन सरकार छ त्यो सरकारलाई चाहिँ पार्टीको मात्रै नभएर राष्ट्रिय सरकारको रूपमा स्थापित गर्न चाहिँ खोजेको छ मेरो नजरमा।
अब उहाँले गर्दै गरेको कामले देख्दाखेरि चाहिँ अबको अपेक्षा चाहिँ तपाईँको के छ?
अब उहाँले गर्दै गरेको कामको मतलब अहिलेको सरकारले गर्दै गरेको कामको अपेक्षाको हिसाब किताबमा हेर्ने हो भने उनीहरूको जुन घोषणापत्र थियो, उनीहरूको जुन प्रतिज्ञा पत्र थियो, केही कुराहरू त्यो प्रतिज्ञा पत्रमा नमिलेको पनि छ, केही कुराहरू मिलेर गएको पनि छ। जस्तो केही कुरा नमिलेको भन्नाले यो सुकुम्बासी समस्या समाधान गर्ने सवालमा जुन कुराहरू हुन्थ्यो, अहिले जुन डोजर आतङ्क भएको छ उनीहरूलाई कहाँ चाहिँ के गर्छु भन्ने कुरा पहिला त्यसको एउटा बायोडाटा लिएर को को चाहिँ यथार्थ सुकुम्बासी हुन्, को को त्यहाँका हुकुमबासी हुन्, उनीहरूको वास्तविकता लिएर सुकुम्बासीलाई ल तिमीहरूलाई यहाँ हामी दिन्छौँ, यहाँ तिमीहरू गएर बस्नुपर्छ भन्ने एउटा उनीहरूलाई पनि भनेर मात्रै गरेको थियो भने राम्रै हुन्थ्यो। हामी पनि चाहँदैनौँ कि ढुकुमबासी पनि सुकुम्बासी हुन् भनेर हामी पनि चाहँदैनौँ। र त्यसले हेर्दाखेरि अलिकति यो सरकारको काम गराइ चाहिँ अलिकति भिजनेबल छैन कि जस्तो लाग्छ। जस्तो त्यो योभन्दा सुकुम्बासीको भन्दा अगाडिको घटनाक्रमले पनि यसलाई पुष्टि गरिरहेको छ। जस्तो सरकार गठन भएकै भोलिपल्ट 24 घन्टा नभइकन पूर्व प्रधानमन्त्रीलाई पक्रिनु, गृहमन्त्री पक्रिनु, अनि सिडिओ पक्रिनु, उत्तिकैमा त्यो कार्की आयोगको हवाला दिएर त्यो तिनजनालाई पक्रियो। तर पक्रेको 2 घन्टा 4 घन्टा पनि नभइकन सिडिओलाई छोडियो। अर्को कुरा अब ओली र लेखकलाई फेरि राखियो। अब त्यही कार्की आयोगले दोषी ठहराएको यो चन्द्रबहादुर खापुङलाई केही गरिएन भने यो अलिकति केही काम गरेको हिसाब किताब हेर्दा चाहिँ प्रतिशोध पनि छ कि यो सरकारसँग भन्ने कुराहरू जनताले हेर्ने, जनताको नजरबाट त्यो देखिएको छ मेरो व्यक्तिगत धारणा अनुसार चाहिँ।
अब उहाँले गर्दै गरेको काम देख्दाखेरि चाहिँ झापा 5मा चाहिँ के गर्नुहुन्छ भन्ने अपेक्षा गर्नुभएको छ तपाईँले?
होइन, अब झापा 5मा के गर्नुहुन्छ भन्ने कुरा यहाँको यथार्थमा भन्ने हो भने पहिलाको रूपमा जुन जे अवस्था थियो, डेभलपको अवस्थामा, बाटोघाटोको अवस्थामा, खानेपानीको अवस्थामा यहाँ धेरै डेभलप भएको छ। जुन नेपालका अरू कुना कन्दरा छन्, पश्चिमतिरका जिल्लाहरू छन्, ती जिल्लाहरूको अथवा त्यो ठाउँहरूको अवस्था हेर्दाखेरि चाहिँ यहाँ बाटाघाटामा धेरै सुधार भएको छ। हो, हामीहरूलाई पनि चित्त बुझिया छैन। के कुरामा चित्त बुझिया छैन भने जुन यो बजेट वितरणमा पहिलाको सरकारहरूले आफ्नो क्षेत्रभन्दा परतिर हेरेनन्, दुर्गम क्षेत्र हेरेनन्, समान रूपमा हेरेर गरेका थियो भने राम्रै हुन्थ्यो। तर व्यक्तिगत रूपमा हाम्रो क्षेत्रलाई हेर्ने हो भने चाहिँ यहाँ हिजो काम नभएको, हिजो बाटाघाटा नबनेको भन्ने चाहिँ होइन, बनेकै हुन्। र अब उहाँले के गर्नुहुन्छ भन्ने सवालमा यहाँ जुन यो 5 वर्षकाल कार्यकालमा त के चाहिँ हुन्छ र अब इमिडिएटली यहाँ गर्न सक्ने भनेको छोटो साना साना टुक्रे बजेटहरू ल्याएर गर्दाखेरि मात्रै हो। साना साना करोडसम्मका टुक्रे बजेटले 1-1.5 वर्षमा हुने बन्ने काम सम्पन्न गर्ने हो। नभए एउटा पुल बनाउनु पऱ्यो भने डिपिआर गर्न 1.5-2 वर्ष लागिहाल्छ। अब बालनजीले उहाँ के अरे उहाँ भने जस्तो 20 वर्षमा बन्ने काम 2 वर्षमा बन्ने काम 20 वर्षमा बन्दैन, 20 वर्षमा के अरे हाम्रो उद्देश्य भनेको 1.5 वर्षमा बनाउने हो, बनाएन भने घिसारेर लाने हो, रुखा बाँध्ने हो भने जस्तो त हुँदैन।
माथि उसमा संवेदनशील अथवा कुर्सीमा बसिसकेपछि होइन, त्यो तरिकाले हुँदैन। एउटा मलाई लाग्छ ठुलो यो परियोजना चाहिँ यो 5 वर्षभित्र यहाँ केही बन्छ जस्तो लाग्दैन। किन लाग्दैन भन्दा डिपिआर गर्नलाई 1.5-2 वर्ष लागिहाल्छ। अब त्यहाँबाट यही रतुवा पुल बनाउनु पर्यो भने पनि लगभग 8-10 वर्ष लाग्छ। माने ठुलो योजना त बन्छ जस्तो मलाई लाग्दैन। यही नै टुक्रे टुक्रे टाक्रा टुक्रे चाहिँ सामान्य काम होलान्।